च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि जीवन उपयोगी भनाइहरूको जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। शास्त्रीय मान्यता अनुसार भाग्य चम्काउने विभिन्न उपायबारे यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, मानव जीवनमा भाग्यलाई एक अदृश्य शक्ति मानिन्छ। धर्ममा आस्था राख्नेका लागि ईश्वर सर्वशक्तिमान हुन्। ग्रह, नक्षत्र तथा देवी देवता सबै ईश्वरको अधीनमा हुन्छन्। ईश्वरपछि प्रकृति महत्त्वपूर्ण हुन्छ। जस प्रकार प्रकृतिले रोग, शोक या अन्य घटना दुर्घटना सिर्जना गरेको हुन्छ, त्यस्तै प्रकारले त्यस्ता रोग, शोक या घटना दुर्घटनाबाट बच्ने उपाय पनि दिएको हुन्छ। अक्सर मानिसहरू भविष्यको चिन्ता गर्छन्, अनेक मेहनत गरिरहेका हुन्छन्, तर सफलता हात नपरेपछि आफ्नो भाग्यलाई नै यस्तै रहेछ भनेर मन बुझाउने गर्छन्। प्रकृतिमै ती सबै उपाय छन् जसबाट तपाईले आफ्नो सकारात्मक ऊर्जा विकास गरेर भाग्यलाई जागृत गर्न सक्नुहुन्छ। भाग्यमा समय र स्थानको पनि धेरै महत्त्व हुन्छ। गलत स्थान रहनाले अथवा जानाले पनि दुर्भाग्य हुन आउँछ। त्यसो त भाग्यमा कर्मको पनि योगदान हुन्छ। गलत काम गरे भाग्य खुल्दैन। वास्तुशास्त्रमा केही यस्ता चिजको बारेमा बताइएको छ जसलाई आफ्नो आसपासमा राखेर आफूमा सकारात्मक बदलाव ल्याउन सकिन्छ, जसले भाग्य चम्काउन ठूलो सहयोग गर्दछ। कतिपय मानिस आफ्नो करियर वा व्यवसाय राम्रो बनाउन दिन रात मेहनत गर्छन्, तर अपेक्षा अनुसार सफलता पाउँदैनन्। यस्तो अवस्थामा आफ्नो आसपास रहेको सकारात्मक ऊर्जाले सफलतामा बाधा उत्पन्न गराउँछ। आउनुहोस् चर्चा गरौँ के कस्ता उपाय र तरिकाहरू अवलम्बन गर्दा आफ्नो भाग्य आफै चम्काउन सकिन्छ त। पहिलो छ नियमित भगवानको पूजा र आराधना गर्नुहोस्। यसरी भगवानप्रति समर्पित भई पूजा र आराधना गरी प्रसाद ग्रहण गर्दा घर परिवारमा सदैव धनकी देवी माता लक्ष्मीको कृपा र आशीर्वाद रहने गर्छ। त्यस्तै शास्त्रमा पवित्र मानिएका भाग्यवर्धक वस्तुहरूको प्रयोग गर्नुहोस्, जसले सदैव सकारात्मक ऊर्जा प्रदान गरोस् अनि नकारात्मक ऊर्जालाई नष्ट गरोस्। शास्त्रमा रुद्राक्ष, शङ्ख घन्टी, स्वस्तिक चिन्ह, ओम लेखेको लकेट, कलश, गङ्गाजल, डोरो, कमलको फुल, तुलसी आदि वस्तुलाई निकै पवित्र र शक्तिवर्धक वस्तु मानिन्छ। तसर्थ शास्त्रमा उत्तम मानिएका यस्ता वस्तुहरू धारणा गर्दा वा घरमा राख्दा सुख, शान्ति र समृद्धि प्राप्त भइरहने विश्वास गरिन्छ। दोस्रो छ घर र घर वरिपरि प्रकृतिमय वातावरण बनाउनुहोस्, जसबाट तपाईले आफ्नो घर वरिपरि सकारात्मक ऊर्जा विकास गरेर भाग्यलाई जागृत गर्न सक्नुहुन्छ। घर परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त गरिरहन दक्षिण पश्चिम दिशामा अग्ला रुखहरू लगाउनुहोस्। यस्ता बोट बिरुवाले आर्थिक स्थिरता दिलाउनुका साथै जीवनमा भइपरि आउने दुर्घटनाबाट हटाउँछ र परिवारमा सङ्कटलाई पनि ढिम्किन दिँदैन। भाग्यवर्धक बोट बिरुवाहरू जस्तै केरा, तुलसी, मनी प्लान्ट, अनार, बर पिपल, आँप, जामफल, चम्पा चमेली जस्ता बोट बिरुवाले घर वरिपरिको नकारात्मक ऊर्जालाई नष्ट गरी सदैव सकारात्मक ऊर्जा प्रवाह गराउने हुँदा घर परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त भइरहने गर्छ। त्यस्तै अर्को छ भाग्यवर्धक पशु पन्छी घरमा पाल्नुहोस्। शास्त्रमा केही त्यस्ता पशु पन्छीहरू छन् जसलाई घरमा पाल्तु जनावरका रूपमा पालन पोषण गर्दा घर परिवारमा सुख, शान्ति र समृद्धि वृद्धि गर्न सहयोग गरिरहेका हुन्छन्। यसरी शास्त्रमा पवित्र मानिएका जनावरहरू जस्तै गाई, गोरु, गौँथली चरा, परेवा, कुकुर, घोडा, भैँसी, हात्ती, मयुर, बाँदर जस्ता पशु तथा पन्छी घरमा हुनु सौभाग्यको प्रतीक मानिन्छ र यस्ता भाग्यवर्धक पशु पन्छी पालिएको घरमा धनकी देवी लक्ष्मी पनि प्रसन्न हुने हुँदा आर्थिक सङ्कटबाट मुक्ति मिल्ने विश्वास गरिन्छ। त्यस्तै अर्को छ घर वा अफिसलाई वास्तुशास्त्र अनुसार सजावट गर्नुहोस्। वास्तुशास्त्र प्राचीन विज्ञान हो। वास्तुशास्त्र अनुसार घर बनाउँदा, घरका कोठाहरू सजावट गर्दा हरेक कुराहरूमा ध्यानमा राखिन्छ। वास्तुशास्त्रको पालना गरी बनाइएको घरमा बस्दा सुख, शान्ति एवं समृद्धि प्राप्त हुन्छ। यस्तो घरमा बस्दा उत्साह, उमङ्ग र उल्लासको अनुभूति मात्र हुँदैन, विभिन्न दिशाबाट प्राप्त हुने ऊर्जाका आधारमा कुनै पनि वस्तुको प्रयोग कसरी गर्दा फाइदा पुग्छ भन्ने पूर्ण जानकारी दिन्छ। वास्तुदोष भएका घरमा आएका धन दौलत पनि धेरै नटिक्ने हुन्छ। तसर्थ घर निर्माण गर्दा वा घर सजावट गर्दा वास्तुशास्त्रको पूर्ण जानकारी सहित वास्तुको नियमलाई पालना गर्दा आम्दानीका बाटाहरू फराकिलो हुनुका साथै धन दौलत नाश हुने योगबाट मुक्ति पाइने कुरा शास्त्रमा भनिएको छ। वास्तु अनुसार घरको ढोका उत्तर, पश्चिम अथवा पूर्व दिशामा राख्नुहोस्। घरलाई सधैँ सफा सुग्घर राख्नुहोस्। घरभित्र कुनै पनि अनावश्यक वस्तु नराख्नुहोस्। घरको ईशान कोण सधैँ खाली राख्नुहोस् या त्यो ठाउँलाई पानी राख्ने स्थान बनाउनुहोस्। ढोकाको माथि भगवान गणेशको मूर्ति र दायाँ बायाँ स्वस्तिक चिन्हसँगै शुभ लाभ लेखेर राख्नुहोस्। बिहान र साँझ घरमा मधुर सुगन्ध तथा सङ्गीतबाट वातावरणलाई राम्रो बनाउनुहोस्। राति सुत्नुभन्दा अगाडि घिउमा तारिएको कपुर जलाउने गर्नुहोस्। घरमा सजिलै हावा छिर्ने व्यवस्था मिलाउनुहोस्। घरको ढोका र झ्यालको नियमित सफाई गर्नुहोस्, किनकि घरमा आउने धनसँग यिनको सोझै सम्बन्ध हुने गर्छ। यी कुरा फोहोर हुँदा धन प्राप्तिमा बाधा पुग्छ। घरमा समृद्धि ल्याउन घरको मुख्य द्वारलाई राम्ररी सजाउनु पर्छ। घरमा प्याजी रङ लगाउँदा धन आकर्षक गर्न सकिन्छ। घरको एक भागमा डुँड बनाएर चराहरूलाई दाना पानी राख्नुभयो भने सकारात्मक ऊर्जा र धन प्राप्ति हुन्छ। घरको बीचको भाग सधैँ खाली राख्नुपर्छ र त्यहाँ कुनै पनि निर्माण कार्य गर्नु हुँदैन। त्यहाँ केही बनाउनै परे मन्दिर बनाउनुहोस्। यो भागलाई ब्रह्मस्थान मानिन्छ। भण्डार कक्ष दक्षिण पश्चिम वा पश्चिम भागमा बनाउनु पर्छ, जसकारण समृद्धिको बाटो खुल्छ। दर्शकवृन्द, वास्तुशास्त्र अनुसार के कस्ता उपाय र तरिकाहरू अवलम्बन गर्दा आफ्नो भाग्य आफै चम्काउन सकिँदो रहेछ त भन्ने सम्बन्धी सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस सम्बन्धी तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि शास्त्रमा उल्लेख गरिएका यस्ता ज्ञान गुणका कुरा अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।